स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुरले व्यवसाय चाहिँ कहिलेदेखि आरम्भ गर्नुभयो?
मैले 2070 सालदेखि,
बौद्ध ग्रामीणसँग कहिलेदेखि आबद्ध हुनुहुन्छ?
2068 सालदेखि।
68 सालदेखि है।
हजुर। उसले बौद्ध महिला विकास केन्द्र नम्बर 24। हामी अहिले 12 जना छौँ। पहिला 16 जना थियौँ, 2-3 जना बस्ती नै सरेर गएको भएर छोड्नुभयो। अहिले चाहिँ 12 छौँ। हाम्रो सदस्यहरूमा अब म त सिलाइ कटाइ 10 वर्ष गर्दै आएको भइहाल्यो के अरे। अब अरू चाहिँ कोही किराना पसल गर्नुभएको छ, कोहीले तरकारी खेती कृषि, एकजनाको चाहिँ माछा पालन छ, सबैले आफ्नो गर्नुभएको छ।
सिलाइ कटाई पेसामा लाग्नलाई चाहिँ यहाँले कोबाट प्रेरणा पाउनुभयो? विशेष गरी अब घर परिवारबाट सहयोग चाहिँ कस्तो रह्यो? कसले हजुरलाई चाहिँ सघाइरहनु भएको छ व्यवसायमा विशेष गरी?
मलाई अब सबभन्दा पहिला त अब श्रीमानले सहयोग गर्नुभएको छ, त्यसपछि छोरीले, अनि सबभन्दा प्रेरणा दिने त मलाई यो उद्योग दर्ता गरेर सिलाइ सिकाएर एकदम अगाडि बढाउनको लागि कोसिस गर्ने चाहिँ मिड वेस्टर्न कन्सल्टेन्सी प्राली बसन्त विक सरले, उहाँले नै प्रेरणा दिनुभएको।
सिलाइ कटाईको यो जुन उत्पादनहरू छ यसलाई चाहिँ हजुरले अनलाइनमा पनि प्रमोट गरिरहनु भएको छ, प्रयोग गर्नु भएको छ छैन कस्तो?
हजुर, गरिरहेको छु। छोरीले पेज खोलेको छ, पेजबाट मागहरू आउँछ। छोरीले नै कहाँ पठाउने, के गर्ने, कुन डिजाइनको आउँछ त्यो सप्लाई गरिराखेको छ। अनि फेरि त्योलाई कालीगढ लिएर बोलाएर सिलाएर पठाउँदा, बजारमा पठाउँदासम्म अनि महँगो पर्छ भने चाइनाको त्यही सामान सस्तोमा आउँछ कि, त्यो भएर अलिकति गाह्रो छ। चाइना इन्डियाको सामानले गर्दाखेरि हामीलाई कम्पिटिसन गर्नै पर्छ। उनीहरूको रेडिमेड सामान र हाम्रो सिलाएको सामानमा अलिकति तलमाथि हाम्रो महँगो नै पर्छ। हामीले महँगो उत्पादन गरेको हुन्छ, त्यही सामान महँगो परे हुन्छ, उनीहरूको सामान सस्तोमा आइदिन्छ अनि हामीलाई बेच्नलाई गाह्रो हुन्छ।
सिलाइ कटाई पेसामा आफ्नो भविष्य खोज्ने उद्यमीहरूलाई हजुर व्यवसायको नाताले चाहिँ कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, अब अहिलेको सिलाइ कटाइ सिक्नेहरू त त्यही हो, छिटो छिटो सिक्ने, छिटो छिटो खोलेर पैसा कमाइहाल्ने भनेर भन्ने खालको छ। तर त्यस्तो हुन सक्दैन। जे पनि अब मैले 51 सालदेखि अहिलेसम्म गरिराख्दा पनि अझ पुगेको छैन भने उनीहरूको त भर्खर जग बसेको हुन्छ, उनीहरूलाई छिट्टै ग्राहक धेरै आओस्, धेरै छिटो छिटो चलोस् भन्ने हुन्छ। तर मैले सम्झाउँछु उनीहरूलाई, अब व्यापार बिजनेस गर्न, उद्यमी बन्न छिटो आत्तिएर हुँदैन, रेगुलर गरिराख्नुपर्छ। भए पनि नभए पनि गर्दै जाँदा अनुभव बटुल्दै गइन्छ। अनि यसमा पनि अब सिलाइ कटाइ भनेर हेला नगर्नु। अब यो पनि सिटिइभिटी 1 छ, 2 छ, 3, 4, अहिले अब सिटिइभिटीले अब डिग्रीसम्म पनि गराउने योजना ल्याइसकेको छ। पढाइ जस्तै सिलाइ कटाइ पनि एकदमै सिलाइ कटाइ, ब्युटिसियन सबै जे पनि छ यो सिटिइभिटी गर्न मिल्छ। अनि सिटिइभिटी गऱ्यो भने राम्रो छ भविष्य, यसमै जागिर पनि पाउँछ, अनि घरेलुहरूमा थायी जागिर पनि पाउँछ, पढाइ पनि अनि सिप पनि भएको मान्छेहरूले। अनि त्यो भन्दाखेरि एकदमै आकर्षित छन् अहिले उहरू सिक्नेहरू। सानो सानो भर्खरका पढ्न नसकेका, बिचमै छोडेका या त पढ्दै गरेको टाइम खाली भएको बेलामा आएर सिक्दैछन्। उद्यमीहरू उत्साहित छन्। अहिले सिटिइभिटीले मान्यता दिएपछि एकदमै उत्सुक छन् अहिले सिक्नलाई। त्यस्तो छैन, गाह्रो छैन। हाम्रो गार्मेन्टमा अब जाडोको कपडाहरू यस्तो तयार भइरहेको छ, यस्तो हुडीहरू पनि बन्छ, यो हाइनेक हो, हाइनेक यस्तो बन्छ, यो डबल कलरको ज्याकेट हो यो।
कति महिने तालिम लिइरहनु भएको छ अहिले हजुरले?
3 महिने।
3 महिने तालिम होइन?
हजुर।
कति समय भयो यो सुरु भएको चाहिँ हजुरहरूको ट्रेनिङ?
सुरु भएको भइसक्यो, हामी यहाँ आएको 2 महिना क्रस भइसक्यो।
2 महिना भयो है।
हजुर।
कसरी भइरहेछ क्लास?
सिकाइको दर अब अन्तभन्दा नै ठिकै छ। अब जस्तो अब अरूहरूले महिनामा अब कोहीले 2000 कोहीले 1500 लैजानुहुन्छ होइन, तर राम्रो सिकाउनुहुन्न के। अनि यहाँ चाहिँ अब एकैचोटि पैसा दिने अनि सिकाइ चाहिँ राम्रो सिकाउनुहुन्छ, लेखाइदिनुहुन्छ, अनि त्यसपछि नबुझेको कुराहरू फेरि यस्तो यस्तो भनेर बुझाइदिनुहुन्छ म्याडमले।
अहिले कति घन्टा जति लिइरहनु भएको छ यो तालिम?
हामी 3 घन्टा, कहिले कहिले 4 घन्टा त्यस्तै हो।
योजना चाहिँ के छ खासमा हजुरले यो सिकिसकेपछि?
खास योजना त मेरो अब जागिरी खाने नै थियो। अब पढ्न त अहिले पनि पढिरहेको छु। एउटा कुरा चाहिँ आफूलाई बिजी राख्ने हो। अब त्यसपछि अब स्वरोजगार बन्ने, अब जस्तो अब महिला सशक्तिकरण हुनु पर्यो त। अब अर्काको कमाइमा बस्नुभन्दा होइन आफूले चाहिँ सशक्त भएर चाहिँ कमाएर आफ्नो खर्च चाहिँ आफैले उत्पादन गर्ने र आफैले खर्च गर्ने भन्ने चाहिँ मेरो योजना हो अहिले त।
नौगिरी पाइन्छ?
पाइन्छ।
कति पर्छ?
350।
नहाँस्न यार। रोजाना क्लिपलाई कति पर्छ?
सिलाइ कटाई व्यवसाय बाहेक हजुरको सामाजिक कार्यहरूमा संलग्नता चाहिँ कस्तो छ? अचेल कसरी चाहिँ बिताइरहनु भएको छ?
कपडा तथा सिलाइ व्यवसाय सङ्घको म केन्द्रीय सदस्य हो। अनि घरेलु महासङ्घको नगर उद्यमीको कोषाध्यक्ष हो। टोल विकासहरू यसैमा छु। यस्तै खालका सामाजिक कामहरूमा संलग्न भइरहेको छु।
सिलाइ कटाई तालिम लिन चाहने विद्यार्थीमा चाहिँ कस्तो गुण हुनुपर्छ जस्तो लाग्छ एउटा टिचरको हिसाबले? हजुरले त क्लास लिइरहनु भएको छ निरन्तर।
हजुर। अनि विद्यार्थीमा पनि एकदम सिक्ने इच्छा शक्ति हुनुपर्छ हैन। अनि यो पेसामा लागेर केही गरौँ अनि अगाडि बढौँ भन्ने खालको इच्छा शक्ति नै छैन भने अलि गाह्रो हुन्छ सिकाउन हैन। अर्काको इच्छा विपरीत गर्दाखेरि उसलाई जति दिमागमा घुसाउन खोज्दा पनि घुस्दैन, तर उसलाई इच्छा छ तर आइडियाहरू थाहा छैन भने त्यस्तो विद्यार्थी चाहिँ जान्ने भएर नै जान्छन्, राम्रो भएरै जान्छन्। यहाँदेखि इच्छा शक्ति एकदमै हुनु पर्यो।
ट्रेनिङ सेन्टरमा चाहिँ कुन कुन जिल्लाबाट तालिममा चाहिँ सहभागी लिइरहनु भएको छ अहिले?
अहिले मैले दिन त धेरै हजारौँजनालाई तालिम दिइसकेँ, तर अहिलेसम्म मैले यो कर्णाली प्रदेशको लगभग सबै जिल्लाकोलाई दिइसकेको छु। अब सल्यान, रुकुम, जाजरकोट, दैलेख त झन्नै धेरै आउँछन् दैलेखतिरबाट। अनि त्यसपछि जुम्ला, कालीकोट, मुगुको पनि आएछ मेरो विद्यार्थीहरू, अहिले पसल गरिरहेका छन् होइन। डोल्पाकोले पनि गएर पसल गरिरहेछ। अनि बाँके बर्दियाबाट पनि यहाँ पढ्न आउने विद्यार्थीहरूले सिक्छ, राम्रो छ।
हजुरले पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
मैले पढाइ चाहिँ इन्टर पास हो, ब्याचलर एउटा दुइटा ब्याक थियो, मैले दिन त्यतिकै छोडेँ उमेर गएको कारणले। अनि त्यसपछि विधिवत रूपमा अब 2070 सालमा मेरो उमेर गयो, अब म पढेर काम छैन भनेर अनि यो सिलाइ पेसालाई एकदम जोरतोरका साथ अगाडि बढाएर गएँ।
अहिले हजुरले कस्तो खालको तालिमहरू सञ्चालन गरिरहनु भएको छ र सिक्नलाई चाहिँ यो सिलाइ कटाई तालिम लिनलाई चाहिँ कति समय लाग्छ खासमा?
मैले अहिले बेसिक र एडभान्स सिकाउँछु। एडभान्स 3 महिनाको पनि हुन्छ, 45 दिनको पनि हुन्छ। अब सङ्घ संस्थाको सिकाउनु पऱ्यो भने 45 दिनको लिन्छौँ हामी तालिम। अब प्राइभेट सिक्न आयो भने हामी, अनि मैले चाहिँ अहिले आफ्नो विद्यार्थीलाई 3 महिना सिकाउने, 5 घन्टासम्म उनीहरूले सिक्छन्। उनीहरू दक्ष हुन्, जान्ने हुन्, गएर आफ्नो व्यवसाय खोलेर बसुन् भन्नको लागि 5 घन्टा नै सिक्छन् अहिले।
चित्र बनाउनु ल्याउँदै गर्नु पर्यो।
बढी थकाइ लाग्यो भने राति निन्द्रा लाग्दो रहेछ कि। जति थकाइ भयो नि मान्छेलाई त्यति चाहिँ निन्द्रा लाग्दो रहेनछ कि।
यो गोला, यो पछाडिको गोला भएको छ,
जति सुत्यो नि मान्छे त्यति निन्द्रा लाग्ने रहेछ क्या।
अगाडिको ठिक छ, पछाडिको यसलाई मेटेर फेरि अलिक
यस्तो हुन्छ कि यस्तै भयो। तर साथीहरूलाई मेरो पनि यस्तै हुन्छ।
देखि आधा इन्च, 12मा 36लाई 12ले भाग गर्दाखेरि 12 एकानी 12, 12 दुना 24, 12 तिया 36 आयो, 3 आयो है।
यो।
नमस्ते, मेरो नाम सुलोचना राणा। मेरो ठेगाना चाहिँ पञ्चदेउल नगरपालिका विनायकको 6 7 नम्बर प्रदेश अछाम।
यो सिलाइ कटाईमा चाहिँ लाग्नलाई हजुरले कसले प्रेरणा दियो, कसले चाहिँ हजुरलाई पोजिटिभ रोल खेल्नुभयो सबभन्दा?
दिदीले हो, हामी दुई बहिनी हो नि त उहाँहरूमा।
हो, दिदी र बहिनी सँगै सिकिरहनु भएको छ।
हजुर हजुर,
ए, कति समय भयो सिक्न थाल्नु भएको?
2 महिना भयो भर्खर, अझ पुग्छ 2 महिना सप्ताह सरतिर।
2 महिना भयो।
हजुर।
यहाँ आउनुभन्दा अगाडि र आइसकेपछि अहिले 2 महिना पछाडि कस्तो छ?
हजुर।
मैले सिकिरहेको छु जस्तो लाग्छ कि के छ?
हजुर, अब पहिला अब यो मेसिन पनि चलाउन आउँथेन होइन, अहिले अब सिकिरहेको छौँ। अब म्याडमले भनेको हो सिलाइरहेको छौँ।
बुझ्नुहुन्छ पढाएको?
हजुर, डराप त बुझिहाल्छौँ, अब यो सिलाउन अलिक गाह्रो छ अलि, त्यही पनि अब म्याडमले भनेअनुसार हामी सिकिरहेछौँ, सिलाइरहेछौँ।
यो सिलाइ कटाई तालिम लिइसकेपछि हजुरको योजना चाहिँ के छ खासमा?
हजुर, अब योजना त के त्यस्तै अब टेलर खोल्ने, आत्मनिर्भर बन्ने, अनि अब आय आर्जन केही सक्षम हुने।
व्यवसायमा विशेष गरिकन हजुरलाई परिवारमा चाहिँ कस्तो सहयोग छ?
मेरो हस्बेन्डले गर्नुहुन्छ, उहाँले बाहिर को व्यवस्थापन म्यानेजमेन्ट यताउता सबै कुराहरू उहाँले हेरिदिनुहुन्छ। अनि म चाहिँ आफ्नो यहाँ भित्रको आफ्नो उद्यमभित्रको व्यवस्थापन मिलाउने, बाहिर डेलिभरी गर्ने सबै कुरा मैले गर्छु।
यसपछिको समयमा चाहिँ यो व्यवसायलाई कसरी लाने योजनामा हुनुहुन्छ?
अब यसको चाहिँ मैले अब म पनि training plus tailor shop garment पनि चलाएको, अनि छोरीले पनि फेसन डिजाइन त्यही लाइनमै भएको कारणले अब मैले चाहिँ यहीँको स्थानीय स्रोत साधन प्रयोग गरेर अल्लो ढाकाबाट बनेको हुन्छ नि, नेपालमा पिछडिएको कर्णाली प्रदेश, त्यो कर्णाली प्रदेशमा पनि अब ढाका र अल्लोको अलिकति उत्पादन हुने भएको कारणले त्यसको कुनै ब्रान्ड बनाएर अनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यो ब्रान्ड बनाएर बेच्ने इच्छा छ। अब सोचिराखेको छु। प्रशिक्षक राख्ने, तालिम भनेर चलाउने, पैसा खाने, त्यही मात्रै चलाएको क्या अहिलेसम्म। त्यो भएर पनि उद्यमी बन्न नसक्नुको कारण त्यो हो, क्वालिटी नै हेर्दैनन्। त्यो भएर अहिले सरकारको पैसा त्यत्तिकै माटोमै गएको छ। अहिले हामीले सिकाउँछौँ, हामीले सिकाउँदा पनि त्यहाँ कपडा थोरैले सिकाऊ, सानोले सिकाऊ, त्यस्तो हो के, त्यो हुनु भएन। अनि त्यो हुँदाखेरि अलिकति फाइदामुखी खोज्दाखेरि पैसा चाहिँ जनताको लागि, गरिब महिलाहरूको लागि आउने, तर प्राइभेट हाम्रो सिकेकोले अहिले यहाँनिर सिन्तालीचोकमा मात्रै गयो भने 5-6 जनाले खोलेको छ। अनि त्यसपछि भैरवस्थानबाट यहाँ सिक्न आउनुहुन्छ, बजारबाट छिचोलेर यहाँ आउनुहुन्छ नि त। एकजना आए पोहोर सिकेर गयो, उसले उहाँ गएर खोल्यो, उसलाई देखेपछि उहाँ पनि आउनुभयो अर्को। अनि भैरवस्थान, अनि त्यसपछि
नमस्ते, मेरो नाम सुनिता कुरेलो हो। मेरो घर वीरेन्द्रनगर 4 भैरवस्थान हो। आफ्नो खुट्टामा उभिएर नै गरेर नै खान ठिक हुन्छ जस्तो लाग्छ जहाँसम्म मलाई। अरू ठिकै छ। अब बौद्ध समूहमा पनि बसेको छ, बौद्धको सदस्य छु म अहिले।
सिलाइ कटाई तालिम चाहिँ कहिलेदेखि लिन सुरु गर्नुभयो?
अहिले 2 महिना जति भयो।
यहाँ यो ट्रेनिङ सेन्टर चाहिँ कसरी आइपुग्नु भयो यहाँ?
राम्रो सिकाउनुहुन्छ भन्ने त्यहाँ एउटा दिदीले भन्नुभएको थियो, त्यही भएर अब राम्रो पैसा खर्च भए पनि त राम्रो सिकाउने ठाउँ त हुनु पर्यो नि।
हजुर, कति समय सिकिरहनु भएको छ अहिले दिनमा?
दिनमा त त्यही 4-5 घन्टा।
4-5 घन्टा सिकिरहनु भएको छ है। अहिले कुन स्टेजमा हुनुहुन्छ? जस्तो अब सिकाइको अन्तिम अन्तिम फेज हो कि
अहिले आधा आधा भइसकेको छ।
बेसिक लेभलकै तालिम हो है यो? तपाईँहरूको बेसिक लेभल हो।
हजुर।
योजना चाहिँ के छ हजुरको पर्सनली? अब यो सिप सिकिसकेपछि यसलाई सदुपयोग त गर्नुहुन्छ पक्कै।
गर्छौँ भन्ने त अब लागिरहेछ मनमा, आँट त छ।
कुना धेरै ठाउँबाट आउँछन् आउन त। अब यो टिकटकले अलिकति प्रचार भयो त्यति हो।
त्यही अनलाइन भएर।
टिकटकबाट मान्छे कति छन् के छन् टिकटकबाट हेर्दो रहेछन्। एकजना उहाँ पदमपुरको त्यो मुस्लिम बहिनी आउनुभएको सबिना, उहाँले पनि त्यो टिकटक हेरेर अनि मान्छे आएछन् भनेर आएको भन्नुहुन्थ्यो अस्ति।
सामाजिक सञ्जालको पनि प्रयोग राम्रै गरिरहनु भएको छ।
फेसबुक र टिकटकबाट राम्रो प्रचार छ, धेरैले चिन्छन् मलाई। मैले जे गरेको छु त्यो सब हाल्छु नि, त्यो भएर चिन्छन्।
अब यो सिलाइ कटाई पेसालाई चाहिँ कसरी हेरेको पाउनुहुन्छ समाजले? एउटा निश्चित समुदायले चाहिँ अपनाउने पेसाको रूपमा लिइन्छ, अझै पनि समाजमा त्यो मानसिकता हटिसकेका छैन।
हजुर
हजुरले चाहिँ 51 सालदेखि नै लगभग सुरु गर्नुभयो व्यवसाय।
हजुर हजुर।
सुरुमा चाहिँ कस्तो चुनौती पाउनुभयो, अब अहिले चाहिँ समाजको धारणा कस्तो पाउनुहुन्छ यो बिचमा?
अब सुरुमा त मैले घरकै अब घरमै पनि अब पहिला पढेको थिएन, सिलाइ कटाइ सिकेँ होइन। अब घरको कपडा मात्रै सिलाउने, बाहिरको नसिलाउने भन्ने धारणा थियो मेरो सासूको। अनि त्यसपछि अहिले मैले यसैलाई नै पेसा बनाउँदाखेरि सासूले नै भन्नुहुन्थ्यो, पढेर जागिर खाले भनेको त भन्नाले अरू सीमित जातकोले टेलर सिकेछ, उनीहरूले आफ्नो छोरी बुहारीहरूलाई सिकाउँदैन अनि लाज हुन्छ भन्ने खालको। अलिकति बाहिर एकजना बहिनी थियो कि मसँग यहीँ सिलाउने, 2.5 वर्ष सिलायो उसले। अब ऊ सुनारको छोरी हो, तर उसले जहिले पनि सिलाउन आउँथ्यो, तर कहाँ छ भन्दाखेरि उसले आफ्नो बोयफ्रेन्डलाई के भन्थ्यो, अफिसमा छु भन्थ्यो क्या, सिलाउन भन्थेन उसले। त्यस्तो लाज मान्छन् के अहिलेको जमानामा। त्यो भएर मैले ल ठिक छ त, म पनि ठकुरीको छोरी हो त, सिलाएर कति के लाज हुँदो रहेछ त, मैले पनि फेसबुक टिकटकमा सब हाल्दाखेरि अलिकति अलिकति उत्सुक भयो मान्छेहरू। त्यसले गर्दाखेरि यो केही हुँदो रहेछ, लाज हुँदो रहेछ, पैसा कमाउँदो रहेछ भन्ने मलाई देखेर अहिले धेरैले सिकिसकेको छ। अहिले पोजिटिभ छन् अहिले एकदमै।
पोजिटिभ छ रेस्पोन्स।
काम गरी भनेर भन्नुहुन्थ्यो सिधै। अब घरकोले त्यो भनेपछि अब बाहिरकोले त कति भने होला। अब अहिले मैले छोरीलाई फेसन डिजाइन पढाइरहेको छु। अब छोरीलाई फेसन डिजाइन अहिलेको युगमा आउँदा पनि अझै पनि मलाई वरपरकोले के भन्छ, अनि आफूले सिलाइ कटाइ सिकी छोरीलाई पनि त्यही पढाइ भनेर भन्छ कि। अब त्यसको महत्त्व कति छ भन्ने तिनीहरूलाई थाहै छैन। पढेर मात्रै त भएन नि, सबभन्दा त कमाउनु पऱ्यो नि त, जसरी हुन्छ बेरोजगारी बस्नु भएन। पढेर डिग्री मास्टर गरेर त काम छैन। त्यो भएर मैले उसको अब केही नभए पनि भोलि गएर बेरोजगार नबसोस् भन्नलाई उसको जिन्दगी सुध्रियोस्। अब काठमाडौँमा त, काठमाडौँ विदेशमा त भ्यालु छ त्यसको पढाइको, अब यहाँ सुर्खेतमा छैन। त्यो कारणले गर्दाखेरि अब भनाइ चुनौतीहरू त धेरै आए, घरमै आयो, बाहिर आयो होइन। अब श्रीमानले चाहिँ सहयोग चाहिँ राम्रो गर्नुभएको होइन, उहाँले चाहिँ त्यस्तो गर्नु भएन। अब सासू बुढाबुढी भएको कारणले अलिकति भन्नुभएको थियो, अब भने पनि मैले त्यसलाई केही त्यस्तो मानेको छैन। अहिले त्यसैले नै खाना पुऱ्याइरहेको छ, अहिले केही भन्नुहुन्न। छ अब यहाँ कलेजहरू नजिक भएको कारणले मोडल कलेज अनि अब यो युनिभर्सिटी सबै कलेजहरू नजिक भएको कारणले मेरो ग्राहकमा कुनै कमीहरू आएको छैन। सिक्नेहरू पनि अब विद्यार्थीहरूले पनि अहिले अब पढेर मात्रै जागिर पाउँदैन, अब यो सिक्नुपर्छ, अब यो सिकेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिँदो रहेछ भन्ने खालको मलाई देखेर अलि धेरैले सिकिसकेछन् अहिले।
केन्द्रको प्रमुख पनि हुनुहुन्छ, संस्थालाई चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ, के गर्दाखेरि चाहिँ संस्थाले चाहिँ बेटर हुन्छ, अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब सदस्य कस्तो खालको छ, तिर्न सक्ने नसक्ने, अनि त्यसपछि उहाँहरूलाई अब अलिकति सेवा शुल्कमा ऋण लिँदाखेरि दिँदाखेरि सेवा शुल्क अलिक कम लगाउने, ब्याजहरू अलिकति कम गरिदिँदा उहाँहरूलाई राम्रो हुन्थ्यो होला।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद। दुई चार कुरा बोल्न दिएकोमा म धेरै धेरै आभारी छु।